Hey there. Subscribe to my channel. And also press this bell icon.
여러분들 안녕하세요. मित्रहरू, स्वागत छ युआर नेपाली युट्युब च्यानलमा यहाँहरूलाई। आज हामीहरूले चाहिँ धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको इमी, फल्स र मिरीलाई हामीहरूले यो कहाँनिर प्रयोग गर्ने, यसलाई कसरी बुझ्ने, यसलाई हामीहरूले कसरी जान्ने भनेर यस भिडियोमा हामीहरूले पढ्नेछौँ। मित्रहरू, तपाईहरूले यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीहरूसँग जोडिनुहोला यो नेपाली युट्युब च्यानलसँग। र हामीहरूले दिँदै आएका भिडियोहरू तपाईहरूलाई कस्तो लागेको छ मित्रहरू, जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जाउँ विषयवस्तुतर्फ आजको। हामीहरूले आज इमी र फल्सको बारेमा पढ्नेछौँ र हामीहरूले मिरीको बारेमा पनि यस भिडियोको लास्टमा चाहिँ हामीहरूले केही जानकारी अथवा पढेर पढाउनेछौँ, बुझाउनेछु है त मैले साथीहरू। इमी र फल्स चाहिँ अलरेडी, अघि अघि नै भन्ने बुझिन्छ है। इमी र फल्स चाहिँ अलरेडी, अघि अघि नै भन्ने चाहिँ हामीहरूले के त बुझ्ने गरिन्छ है त। त्यस्तै गरी इमी र फल्स चाहिँ पास्ट टेन्समा प्रयोग गरिन्छ हामीहरूले है। इमी र फल्स चाहिँ पास्ट टेन्समा के त प्रयोग गरिन्छ। इमी र फल्सलाई कुनै पनि काम भइसकेको अवस्थामा प्रयोग गर्ने गरिन्छ है। हामीहरूले के त कुनै पनि काम है भइसकेको अवस्थामा प्रयोग गर्ने गरिन्छ। तर यसका पनि नियमहरू छन्, तपाईहरूले हेर्दै जानुहोला। हामीहरूले चाहिँ इमी र फल्सलाई पोजिटिभ सेन्टेन्समा प्रयोग गरिन्छ है। हामीहरूले चाहिँ इमी र फल्सलाई पोजिटिभ सेन्टेन्समा चाहिँ के त प्रयोग गरिन्छ। जस्तै अहिलेसम्म, जस्तै के त अहिलेसम्म, जस्तै हामीहरूले हामी भर्खरै छौँ, जस्ट now, त्योभन्दा अघि भइसकेको है। जस्तै अहिलेसम्म मैले जस्तै कि एउटा उदाहरणको लागि यसो अघि म के त बोलिरहेको थिएँ, जस्ट अहिले बोलेको छैन, जस्ट अहिलेसम्म भएको खाना खाएँ है, खाइसकेँ है, मैले अघि भर्खरै खाना खाएँ। जस्तै यसको चाहिँ के त यसलाई चाहिँ पोजिटिभ सेन्टेन्समा चाहिँ प्रयोग गरिन्छ, जस्तै अहिलेसम्म भनेर तपाईहरूले जस्ट बुझ्नु होला मात्र है त। इमीको प्रयोग सामान्य अवस्थामा गर्ने गर्दछौँ भने है, इमीको प्रयोग सामान्य अवस्थामा गर्ने गर्दछौँ भने फल्सको प्रयोग भने अचम्मको अवस्थामा गर्ने गर्दछौँ। फल्सको प्रयोग भने अचम्मको अवस्थामा गर्ने गर्दछौँ। जस्तै आफूले सोचेको भन्दा कुनै पनि काम छिटो भएमा फल्सको प्रयोग गरिन्छ है। यो कुरा तपाईहरूले एकदम ध्यान दिएर बुझ्नुहोला। आफूले सोचेको भन्दा कुनै पनि काम छिटो भएमा फल्सको चाहिँ प्रयोग गरिन्छ अरे। उदाहरणको लागि आफूलाई है कुनै पनि काम, कुनै पनि चिज भएको थिएन जस्तो लागेको छ तर भइसकेको रहेछ, त्यस्तो अचम्म है भयो भने यो फल्सलाई हामीहरूले के त प्रयोग गरिन्छ। आफूले सोचेको भन्दा कुनै पनि काम छिटो भएमा फल्सको प्रयोग गरिन्छ भनेर यसरी तपाईहरूले बुझ्नुहोला है। यहाँ म उदाहरण दिनेछु। र इमीको प्रयोग चाहिँ सामान्य अवस्थामा गर्ने गरिन्छ, त्यो पनि बुझिराख्नु है। अब हामीहरूले भर्खरै भनेको कुरा चाहिँ नानुन, म चाहिँ उदाहरणको लागि हेर्नुहोला, नानुन इमी योरिरुल हेस्स, नानुन इमी योरिरुल हेस्स, मैले अघि भात पकाएँ है, मैले अघि भात पकाएँ। यो चाहिँ केमा आयो त? हामीहरूले केमा भनेका थियौँ त? हामीहरूले भनिसकेका थियौँ साथीहरू, अघि भनिसकेका थियौँ नि त है। इमीको प्रयोग चाहिँ सामान्य अवस्थामा हामीहरूले यो चाहिँ हामीहरूले भइसकेको अवस्था त भनिसकेका छौँ साथीहरू, तर हामीहरूले अब यसलाई चाहिँ हामीहरूले बुझ्ने तरिका चाहिँ अलग छ। त्यसैले नानुन इमी योरिरुल हेस्सयो, मैले अघि भात पकाएँ है, मैले अघि भात पकाएँ भनेर यो के त नर्मल तरिकाले आयो है। मैले अघि भात पकाइसकेँ, भात पकाइसकेँ, इमी योरिरुल हेस्सयो। अनि दोस्रो 2 नम्बरको उदाहरणमा चाहिँ इमी सिजाक हेस्सयो, अघि नै सुरु भयो भइसक्यो, अघि नै सुरु भयो भइसक्यो है।
यो चाहिँ कुनै पनि त्यस्तो ऊ छैन, यो चाहिँ नर्मल्ली रूपले हामीहरूले गइसकेको कुरालाई भइसक्यो यस्तो हामीहरूले बुझ्ने कुरा चाहिँ यो नै हो है। हामीहरूले चाहिँ फल्सलाई चाहिँ हामीहरूले चाहिँ के भनेका थियौँ त अघि? अचम्म मान्दाखेरि फल्सलाई है, अचम्म मान्दा अथवा है आश्चर्य लाग्दा, कुनै पनि काम आफूलाई भइरहेको छ भन्ने चाहिँ लागि नरहँदा है, लागि नरहँदा हामीहरूले यो फल्सको प्रयोग गर्ने भनेका थियौँ। त्यसैले हामीहरूले यहाँनिर हेरौँ उदाहरणमा, फल्स हान्सिएयो, ए अघि 1 बजिसकेछ, अघि 1 बजिसकेछ भनेर अब के त मलाई त अब जस्तै भन्ने मान्छे, सोच्ने मान्छेले के लागेको थियो भने उहाँलाई 11 बजेको छ कि 12 बजेको छ कि अघि, यो चाहिँ अचम्मित कुरा भयो नि त हो। त्यसैले फल्स हान्सिएयो। जस्तै कुराकानी तपाईहरूले कुनै माझमा है, समाजमा अथवा कसैसँग कुराकानी गरिरहनु भएको छ, फल्स हान्सिएयो, अघि 1 बजिसकेछ, कुनै 12:55 अथवा 12 के त 50 भइसकेको छ भने अचम्मको कुरो भयो नि त। यसलाई चाहिँ हामीहरूले यहाँनिर जोड्छौँ कि है। नम्बर 4 को उदाहरणमा चाहिँ हेर्नुहोला, खुबुनुन फल्स ओस्यसयो, उहाँ पहिले आइसक्नुभयो, यो पनि आश्चर्य है। फल्स चाहिँ कस्तो त आश्चर्य, अचम्मित। उदाहरणको लागि घरमा तपाईको कुनै पाहुना आउँदै हुनुहुन्छ है, उहाँले चाहिँ घरमा आउने पाहुनाको बारेमा सोच्दै हुनुहुन्छ, तर घरमा पुग्दा चाहिँ पाहुना आइसक्नु भएछ, पाहुना आइसक्नु भएछ। अचम्मित भयो नि त यहाँनिर, खुबुनुन फल्स ओस्यसयो, उहाँ पहिले आइसक्नु भएछ, अचम्मित कुरा भयो कि यो अचम्मको आश्चर्यको कुरा भयो। त्यसैले उहाँलाई लागिरहेको थिएन कि उहाँ आइसक्नुभयो है, उहाँलाई लागेको थिएन कि उहाँ घर आइसक्नुभयो, पुगिसक्नुभयो, तर के त उहाँ जाँदाखेरि उहाँ पुगिसक्नु भएको रहेछ, आइसक्नु भएको रहेछ। यस्तो अवस्थामा यो फल्सलाई हामीहरूले प्रयोग गर्दछौँ है साथीहरू, यसलाई ध्यान दिनुहोला तपाईहरूले। मित्रहरू, हामीहरूले फल्स र इमीको बारेमा पढिसक्यौँ, बुझिसक्यौँ है। यो कस्तो अवस्थामा लाग्ने, के को कुन ठाउँमा लाग्ने भनेर हामीहरूले चाहिँ यो बुझिसक्यौँ। फल्स र इमी चाहिँ प्राय गरी है, मैले जहाँसम्म जाने अनुसार प्राय गरी एउटै ठाउँमा है, कोही एउटै क्वेसनमा तपाईहरूलाई दुईटा सोध्दैन, मिरी र फल्स अथवा मिरी र के त इमी बनाएर चाहिँ सोध्न सक्छ है तपाईहरूलाई। यो झुक्काउनको लागि एकदम इम्पोर्टेन्ट छ। तपाईहरूले धेरै कमेन्ट गर्नुभएको थियो साथीहरूले, त्यसैले पनि मैले यो भिडियो एकदम चाँडो अपलोड गर्न गइरहेको छु साथीहरू। त्यसैले यो मिरी र फल्स इमी यो छुट्टा छुट्टी गरेर आउँछ। यो मिरी भनेको चाहिँ अलग अर्थ लाग्छ है, तपाईहरूले बुझ्नु होला यसलाई चाहिँ। अब हामीहरूले यसको बारेमा पढ्नेछौँ, मिरीको बारेमा चाहिँ। अब मिरी यसको अवस्था चाहिँ है, मिरी यसको अवस्था चाहिँ छुट्टै छ है। जस्तै हामीहरूले कुनै पनि काम भोलि गर्नु छ र आजै तयारी गर्नु छ भने मिरीको प्रयोग यहाँ गरिन्छ है। यो अलग्गै भयो है, इमी र फल्स बाहेक भन्दा धेरै फरक भयो। यो पहिला पहिला नै हो मित्रहरू, तर यसको चाहिँ हामीहरूले पहिला त पहिल्यै भनेर बुझ्छौँ नि तिनवटै चिजलाई है, त्यसैले यो चाहिँ फरक छ। मिरी भोलि गर्ने कामलाई हामीहरूले आजै पहिल्यै, यो पहिल्यै बोलिसकेको छौँ है, पहिल्यै गर्नेलाई हामीहरूले मिरी भन्छौँ, मिरीमा लगाउँछौँ, जोड्छौँ। जस्तै उदाहरणको लागि भोलि म गाउँ जानु छ, टिकट आजै बुकिङ गर्नु छ है, टिकट आजै बुकिङ गर्नु छ र त्यो चाहिँ के भयो त मिरी है, त्यो अगाडि नै है भयो। यसैले हामीहरूले के त मिरीको यसरी प्रयोग गर्दछौँ। हामीहरूले यसको चाहिँ उदाहरण हेरौँ है, एकपल्ट हेर्नुहोला। एकमा नेइल फिरियोहान खद्दुल मिरी छेङ्ग्या नुवा, भोलि आवश्यक पर्ने चिजहरू पहिल्यै तयार गरी राख्नुहोस्। भोलि आवश्यक पर्ने चिजहरू के त पहिल्यै तयार गरी राख्नुहोस्। यहाँ आयो नि त तपाईलाई पोइन्टको कुरो यहाँ आयो नि त। त्यसैले तपाईहरूले मिरीलाई चाहिँ भोलि गरिने तर आजै अथवा साँझ गरिने तर अहिले है, पहिल्यैलाई हामीहरूले यस्तो अवस्था भएको अवस्थामा पहिले भन्ने बुझ्ने कुरालाई चाहिँ मिरीलाई प्रयोग गर्न सक्छौँ मित्रहरू है। धन्यवाद मित्रहरू, हामीहरूले इमी, मिरी अनि फल्स, इमी, मिरी अनि फल्सलाई हामीहरूले राम्रोसँग बुझेका छौँ, मैले बुझाएको छु जस्तो लागेको छ। यदि कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला मित्रहरू। र हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरूलाई लाइक, धेरैभन्दा धेरै सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो च्यानलसँग जोडिनको लागि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। मित्रहरू, यस च्यानल तपाईहरूलाई नेपालमा हुनुहुँदैन र नेपालमै भए पनि इपिएस टपिक इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानल चाहिँ एकदमै सहयोगी हुनेछ तपाईहरूलाई। हेर्नुहोला, एकपटक भिजिट गर्नुहोला, कमेन्ट गर्नुहोला, कुनै कुरा कुनै कमी कमजोरी छ भने त्यसलाई औँलाइदिनु होला मित्रहरू। त्यसको लागि म आभारी हुनेछु। धन्यवाद। Thank you, bye.